हेलो गाइज, म अहिले बक्रा खोलाको किनारमा बसिरहेको छु। घरदेखि साइकल हाँकेर यत्तिकै आएको थिएँ, दाम्राभिटा भन्ने ठाउँ हुँदै उलुकुटुबाट यो गोविन्दपुर छेउमा खोला किनारमा आएर बसिरहेको छु भने अब मलाई अल्छी लागिरहेको थियो के गर्ने के गर्ने भनेर अहिले दिउँसो 2-3 बजीतिर सो यत्तिकै क्याजुअल हिँड्न गएको है। मजा लाग्यो के, मधेश पनि घुम्न मजा आउँदो रहेछ। म मधेश बसेर नि यत्रो घुमेको थिएन है। ल आज मधेश अलिकति हेर्ने है त कस्तो रहेछ। मेरो जस्ट अपोजिट साइडमा चाहिँ नि यो छ होइन, यो अस्ति छठ मनाएको है। छठ मनाउँदाखेरि यो केराहरू गाडेको हो भने यो चाहिँ बक्रा खोला हेर्नु त सम्म है, एकान्त आनन्द मजा पाएँ त हौ। अब let's go guys, कहाँसम्म जाने हो, साइकल यात्रा है आजको चाहिँ। यो चाहिँ मेरो बाउको साइकल हो होइन, बाउको साइकल लिएर हिँडेको थिएँ। यस्तो छ वरिपरि होइन, टक्क मधेश हेर्नु त धान लटलम्म पाकेको छ अहिले। अनि घाम एकदम यस्तरी चाहिँ चर्किरहेछ। यता हेर्नुहुन्छ भने यस्तो छ, यही बाटो जाने हो। यो खोला किनारै किनार जान्छु क्या म, यो खोला नछोडी जान्छु। तल पुगेपछि पिच पक्कै भेट्छ, अनि त्यहाँदेखि फेरि घर फर्किन्छु। एकदम लामो यात्रा हुन्छ आज। अब चट्ट साइकलमा चढ्यो है त गाइज, let's go. लाग्यो है लाग्यो, मजा आयो यार मलाई त एकदम। सबसे आनन्द चाहिँ हावाले दिइरहेछ के, हावा सिरिरी आइरहेछ होइन, चर्को चर्को घाम भए पनि। अब कार्तिक लास्टतिरको घाम हो होइन, ओह्रालो आयो। यता खोला छ, एकदमै खोला किनार किनार हिँडिरहेछ। अनि यता मेरो साइकल यता अगाडि, तर ट्र्याक्टर आउँदो रहेछ क्या। अब बाटो कति अप्ठ्यारो। ल गाइज, मधेसको भाइब्स फिल गर्नु है, यस्तो हुन्छ होइन। हेर्नु यहाँनिर के भन्छ यो सिरु कि के भन्छ यसलाई, काँस काटेर ल्याएको छ होइन। ओ रोक्नुपर्ने भयो मैले, यो चाहिँ राम्रो काम होइन कि, म झन्डै लडेँ होइन। यहाँ धान सुकाइरहेको थियो, त्यो ठिक छ, ठिकै लाग्यो होइन। यहाँनिर ट्र्याक्टर उता खोलामा लानको लागि यस्तो यो नै काटेको रहेछ कि, यसलाई के भन्छ, हामी खोलामा बाँध लगाउँछ नि, हो यो बाँध हो नि त होइन, सुरक्षाको लागि हो नि त। यसरी काटेपछि कमजोर हुन्छ नि त। यो चाहिँ एकदमै यहाँ गलत हुन्छ क्या, यो के भन्छ नि स्थानीयहरूमा यो चाहिँ दिमाग छैन है। म सिम्पली आइरहेको थिएँ कि, हेर्नु न बाटो यस्तो भएपछि हुन्छ त, बाटोमा यसरी काटेपछि होइन, राति मान्छे हिँड्यो भने यहाँ त खत्तै पस्छ त, बाइकमा हिँड्यो भने होइन। यो खोला जानलाई हो क्या, यो बालुवा माटो बोक्नलाई यसरी काट्नु त मिलेन नि त। यो चाहिँ एकदम गलत काम भइरहेछ कि, म झन्डै लडिनँ यार। खैर जेसुकै होस् होइन, समाजका गलत कामहरूलाई त गलत भन्नुपर्छ। बाँध बाँधेको हो क्या यो बाटो खास बाँध हो होइन, तर मलाई थाहा छैन कि I don't know कति टाढा छ होला के, म गएको छुइनँ अहिलेसम्म, तर पुगेर आउँछु जस्तो लाग्यो मनमा। अनि हिँडेको हेरौँ, घर फेरि मेरो टाढा छ के, माथि पुग्नुपर्छ। माथि माथि अन्धरैमा अप्ठ्यारो बाटो छ के, अग्लो र होचोमा होइन, साइकल उफ्रिन्छ फला तल झर्छ है, के भन्छ मलाई कम्ती गाह्रो भएछ नि, फेरि लेफ्ट ह्यान्डले पुरा ह्यान्डल समातेको नि त होइन। होइन बाटोमा कोही नभएर मात्रै कि, नभए त एक्सिडेन्ट नै हुने गरी कुदाइरहेको छु यार मैले। जय शम्भो, घुम्नुको मजा बेग्लै हुन्छ है, जेसुकै होस्। हेर्नु त यस्तो यो सेतो बाटोमा मात्रै हिँड्ने हो नि त, मजा आउँछ यार। त्यो हामी स्कुल जाँदाखेरि के होइन, अब यही त हो नि स्कुलबाट फर्किने टाइम होइन, अनि साइकलमा सरर यस्तो बाटो हेर्दै हेर्दै यस्तो ठाउँ हुँदै हुँदै जान्थ्यो कि, मजा लाग्थ्यो कि है। अहिले त अब ठुलो भयो, त्यस्तो मजा आउँदैन। अनि त्योमाथि साथीभाइ हुन्थे, को हुन्थ्यो है, गफ गर्दै।
Like college life, school life भनेको चाहिँ लास्टै गोल्डन लाइफ के। यहाँपट्टितिर कति राम्रो रोड छ के, तर म चाहिँ यो रोड चुज गरिरहेको छु कि हिँड्नमा, मलाई यहाँ मजा लाग्यो कि। हेर्न गाईबस्तु चरिरहेको रहेछ, बाख्रा होइन। यो रोड आए पछाडि नि यहाँ कोही मान्छे हत्तपत्त हिँड्दैन रहेछ क्या, बाँध रहेछ होइन, साइड रोडहरू छ। तर मलाई यो सही लाग्यो। हेर्नु बाँसघारीहरू, रोडको कन्डिसन यस्तो छ कि रोडभन्दा पनि यो बाँधको यहाँ कोही हिँड्दैन रहेछ। सो म फर्किनु पर्ने भयो। तर म त्यो तल जुन खोला यो रोडले भेट्ने ठाउँ छ नि त्यहाँ चाहिँ जानेछु। त्यो चाहिँ कहाँबाट जान्छु भन्दा यो अगाडिको घरहरूबाट के, त्यो घरबाट बाटो छ ऊ सट्ट त्यो बाटो जान्छु म। अब यताको बाटो चाहिँ जान नसकिने रहेछ। फाइनल्ली रोडमा आइपुग्यो होइन। म यता रोडमा निस्केँ कि त्यो बाटो राम्रो रहन्छ नि त, सो यता रोडमा निस्केँ। अब पिच रोडै त सजिलो हुन्छ नि त कुदाउन होइन। अब यही बाटो जानु पर्यो। खासमा मलाई खोला खोला जानु मन थियो, फेरि अब जानु पाएन, यस्तै हो। धेरै मधेस पनि राम्रो छ यार गाइस, कसम हरियो छ, धान पाकेको छ होइन, धान लड्यो योपालि। ए यसरी मकै सुकाउन पाइयो रोडमै। ओ मा पक्का लडिन्छ होला है गाइस। म मेन हाइवेमा आइपुगेँ अब चाहिँ, के होइन होइन अलि सहायक बाटो हुन्। तर मधेसमा एउटा कुरा चाहिँ के हो भने नि, जेनजीको आन्दोलन जे भए पनि भौतिक पुनर्निर्माणमा चाहिँ होइन 62-63 पछाडि पनि धेरै काम भएको छन् है। जस्तै हाम्रो गाउँतिर होइन भित्रभित्र बाटोहरू मजाले पिच पुगेको छ। अब मान्छेलाई हिँड्न त सजिलो भयो नि त। अब मान्छे रोजगार नभएर विदेशी गइरहेछ, त्यो चाहिँ रोजगारी सिर्जना गर्न लगायत युवाहरूलाई समेट्न चाहिँ नसकेकै हो सरकारले। यत्रो बाटो छ है, सबै खुल्ला छ, मान्छे एक दुईजना एक दुईजना हिँड्छ होइन, मजा आउँदो रहेछ नि होइन। काठमाडौँको भिडभाडदेखि मासला वाक्क भएको मान्छेलाई त साँच्चै भने यार यहाँ त शान्त ठाउँ अलिकति देख्यो भने पनि बेग्लै मजा आउँदो रहेछ कि। यो अलिकति भत्केछ, सारा जाने हो गाइज। अब ल हेरौँ न होइन, हेर्नु त गाउँ हो क्या यो गाइज। यो पहिले मासला गिटी पनि थिएन क्या म पहिले हिँड्दा, धेरै पहिले हिँड्दाखेरि। अब यता पनि पिच भएको छ, यो सहायक बाटो, यो पनि सहायक बाटो नै हो क्या यो पनि। तर सहायक बाटो भने यस्तो राम्रो पिच भइरहेछ है। यो डेभलपमेन्टलाई चाहिँ हामीले स्वीकार्नुपर्छ क्या। अनि अब आउने सरकारहरूले पनि हुने जुन डेभलपमेन्ट छ नि, जो पुरानो बेला भएको प्रोजेक्टहरू छन् नि, तिनीहरूलाई पनि कन्टिन्यू चाहिँ राख्नुपर्छ, किनभने त्यहाँ धेरै लगानी भइसकेको हुन्छ कि। मेन हाइवेमा पुग्न लाग्यो ल अब, मैले देखिसकेँ। मैले बाटो त चिनिनँ तर पनि मेन हाइवे छेउ चाहिँ थाहा थियो कि। राइजिङ नेपाल हाम्रो दाजु पढेको होला यहाँ, एक वर्ष कि आधी वर्ष पढ्न चाहिँ धेरै पढेन। ल यो चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि रतुवामाई नगरपालिका नै पर्यो भने विराटनगरदेखि उर्लाबारीको रोड हो क्या यो, रङ्गेली हुँदै। यो चाहिँ विराटनगर रङ्गेली रोड हो होइन। गिरिजाप्रसाद कोइरालाले बनाएको अरे, अथवा उसको पालामा भनौँ न, पुरानो रोड हो। रङ्गेली विराटनगर उर्लाबारी भनौँ न, उर्लाबारीदेखि रङ्गेली हुँदै विराटनगर जान्छ क्या यो बाटो चाहिँ। ए हेर्नुहोस् न, मधेसमा अझै गरिबी छ नि यार। जोसुकैले जेसुकै समृद्धि देखोस् कि नेपालमा मधेसमा जति गरिबी अरू ठाउँ छैन जस्तो लाग्छ। र तथ्याङ्कले पनि त्यही भन्छ। I am very nearest my destination है। सो यहाँ चाहिँ उकालो छ क्या, अलिकति पेल्नु गाह्रो हुन्छ होइन। यो खोला झन् अगाडि छ, उकालो कट्ने बित्तिकै खोलाको पुल आउँछ, बक्रा खोलाको, जहाँबाट मैले भ्लग सुरु गरेको थिएँ होइन। ठ्याक्कै त्यही खोला आइपुग्छ।
त्यसको पुल आउँछ जो पक्की पुल, त्यो चाहिँ मेरो फाइनल डेस्टिनेसन हो भने यहाँनिर मलाई पेल्न एकदम गाह्रो भइरहेछ। ल हेर्नुहोस् है, मधेस एकदम राम्रो हुन्छ कि गाइस, साँच्ची नै राम्रो हुन्छ क्या। साला गर्मी चाहिँ अलिक गाह्रो हो होइन, नभए मधेसमा अरू सब पर्फेक्ट हुन्छ क्या। फाइनल्ली रतुवामाई नगरपालिका भ्रमण गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद भनेर लेखेको छ। अस्ति छठ मनाएको केटाहरू हेर्नुहोस् न त्यहाँनिर है, छठ मधेसमा दामी मनाउँछन् हौ। हुन चाहिँ म त्यस्तो मजाले चिन्न पाएको छैन। यो पुलको बिच हो। अहिले म जहाँ पुगेको छु नि, यो चाहिँ गोविन्दपुर नगरपालिका हो भने म जहाँबाट आएको थिएँ त्यो रतुवामाई नगरपालिका हो होइन। सो म रतुवामाई ट्याक्कै कटेर गोविन्दपुरमा आइपुगेको छु। अब चाहिँ म रिटर्न ब्याक होम हुन्छु होइन रतुवामाई नै। सो गोविन्दपुरमा चाहिँ जस्ट पाइला टेकियो मात्रै। ल यो गोविन्दपुर हो, दामी देखिन्छ, ठाउँ राम्रो छ यार गाइस मधेस। ल हेर्नु त, यो गोविन्दपुर नगरपालिका भने यो झपरतलै भन्छ हो यो ठाउँलाई। ठ्याक्कै झपरतल पुग्यो भने अघि म यो बाटो आएको थिएँ, अब यही बाटो रिटर्न ब्याक हुन्छु। मेरो साइकल लड्यो गाइज होइन, हावाले लडाइदियो साइकल। अब म रिटर्न ब्याक हुन्छु यहाँदेखि। रतुवामाई नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल गाइज, फेरि म अघि रतुवामाईदेखि रतुवामाईतिरै लागेँ है त यहाँदेखि। अब चाहिँ ओह्रालो, अघि कम्ती गाह्रो भएको थियो पेल्न होइन। ल यहाँ मधेसतिर चाहिँ गाइज एउटा राम्रो के भने सिटीहरू चल्छ के है, अनि कहीँदेखि कहीँ हिँड्नु पऱ्यो भने पनि सिटीमा सरर हिँडिदिइहाल्यो होइन। लाइक काठमाडौँ जस्तो ट्राभलिङको लागि पठाउ चाहिँदैन, मधेसको एक तरिकाले भने पठाउ जस्तै हो यो। अहिले म जुन बाटो हिँडिरहेको छु नि, यो चाहिँ अहिले चाहिँ हुलाकी राजमार्ग भएको छ भने यो बाटो चाहिँ सिधै गयो भने उता झापा जान्छ गौरीगञ्जतिर होइन, हुलाकी राजमार्गको। अनि अलिकति उत्तर लाग्यो भने चाहिँ उर्लाबारी अनि दमकतिर जान्छ क्या। अनि अरू त केही न केही। रानी बनैमा कोइली नाच्दैछ मेरो मनैमा, गुडै पो सार्दैछ। आया। अघि म यो बाटो आएको है, अब यता जाँदैछु। यो बाटो त म हिँडेको मलाई थाहा छ। योपालि धान लडाएर है यसरी भिजेर खत्तम गऱ्यो नि उठाउने बेलामा। बिचरा यो दिदीहरू गराबाट धान निकालेर बाटोमा राख्दैछ क्या, काट्दै पछि। किसानलाई लास्ट दुःख पाएको छ यार योपालि, उत्पादन पनि घट्ने होला। अनन्त चोक लारीकट्टा यहाँ आइपुग्यो होइन। यो बाटो आमबाडी जान्छ गाइस। चिया खाने ठाउँ, छेउमा मन्दिर। घाम अस्ताउन लाग्यो। हामी त हानेको हाने हो साइकल, खुट्टाले पेलेको पेलै छु है, दुखेको दुखै छ खुट्टा चाहिँ। विद्यालय क्षेत्रमा सधैँ गति सीमित राखौँ है गाइस। यस्तो दामी बाटो छैन यहाँ। हामी जहिले स्पिडमा जान्थ्यौँ कि बाइकमा जाँदा यो बाटो पहिले। यहाँ राम्रो बाटो छ नि त अलिकति, तर स्पिड एकदम जीवनको क्षति हो नि। ल म यस्तो दामी ठाउँमा आइसकेँ होइन। मधेस पनि एकदम दामी लाग्यो क्या। मधेसमा पनि घुम्न मजा आउँदो रहेछ हौ, दामी भाइब्स के। न गर्मी छैन क्या अहिले, एकदमै गर्मी पनि छैन, जाडो पनि छैन होइन। मौसमको पनि एकदम बिल्कुल सही अवस्था छ कि। म चाहिँ अहिले ठ्याक्कै आमबारी बजार आइपुगेको छु कि। र यो चाहिँ आमबारी बजार हो है। अब यो आमबारी बजार चाहिँ कस्तो हुन्छ भने हुलाकी राजमार्गले भेटेको ठाउँ हो होइन। अब यो सिधै अगाडि गयो भने चाहिँ हामी हुलाकी राजमार्ग, यता गयो भने कल्याणपुर भन्छ होइन, यो इन्डिया जान्छ भने उँधोको बाटो, यताको चाहिँ उर्लाबारी जाने हो क्या। सो इटरा हुँदै उर्लाएर जानु, मैले जानुपर्ने इटरासम्म हो। ल आज मङ्गलबार रहेछ, 3 नम्बरमा त बजार पो रहेछ, मलाई चाहिँ थाहा थिएन है। यहाँ चाहिँ एकदम भिड हुन्छ क्या मङ्गलबार दिन, बजारको दिन। तपाईँहरू तराईको हाट हिँड्नु भएको छ भने थाहा हुन्छ क्या, म होइन बेग्लै मजा आउँछ आउन चाहिँ। हाट बजार लाग्छ होइन, मान्छेहरूले सामान किन्छ, सब्जी किन्छ यही बेला। ल हेर्नु त हाट उता कत्रो लागेको छ, म हाटभित्र छिर्दिनँ, म गलेको छु है। ल ल ल ल ल मेरो साइकलमा ब्रेक छैन। हाटमा है झन्डै ठोकिएन के, यो जुन हुन्छ नि लेफ्ट ह्यान्डमा चाहिँ मेरो ब्रेकै लाग्दैन रहेछ है। अनि मान्छे भिड है, लेफ्ट ह्यान्डले समातिरहेको थिएँ मैले मोबाइल, ए साइकल, अनि राइट ह्यान्डमा मोबाइल थियो नि त। सो झन्डै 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 ठोकेको कि मैले कुन चाहिँलाई, रिसले मर्थ्यो होला हानेको भए। ल गाइस धान काटेर यस्तो रेडी छ। म 3 नम्बरभन्दा धेरै माथि आइसकेँ, अलिकति माथितिर। अब सौठा अनि कादुपाडा अनि दामराभिटा अनि इटरा आउँछ। यो चाहिँ सौठा बजार, यहाँनिर सशस्त्रको क्याम्प छ, चेकपोस्ट छ भनौँ न, सीमा सुरक्षाको यहीँ छ सशस्त्रको। यो चाहिँ सौठा माध्यमिक विद्यालय रतमै होइन। यार म लगातार साइकल हाँकिरहेको छु कि होइन, लगातार के आम्मामा खुट्टा यस्तो दुखिरहेको छैन होइन, तर मलाई एकदम घर पुग्नु छ छिट्टो, टाइम धेरै छ। ड्रागन फ्रुट हेर्नुहोस् गाइज, फलिरहेको रहेछ, बस्नलाई बनाएको होइन, बाटोभन्दा धेरै होचो भएछ। श्री काली मन्दिर, काली मन्दिर हो गाइज यो चाहिँ, एकदम शक्ति पाइन्छ यहाँ। ड्रागन फ्रुट यहाँ पनि रहेछ। गाइज एउटा कुरा नोटिस गर्नुपर्छ कि नेपालमा चाहे जहाँसुकै जाउँ कि होइन, काठमाडौँ जाउँ, तराई जाउँ अथवा पहाडतिर जाउँ होइन, मन्दिर चाहिँ भेटिन्छ है, मन्दिर धेरै भेटिन्छ अनि यस्तो बस्ने फलैँचाहरू भेटिन्छ कि, त्यो चाहिँ एकदम गुड पोइन्ट हो क्या नेपालको। नेपालको के भन्नु, साँचो अर्थमा that is Nepal के। नेपालमा भनेको मठ मन्दिर, पाटी पौवा होइन, सहयोगी भावना अनि वीरता, नेपालीको गुण यही हो नि होइन। होइन, सम्पन्नता पनि हुनु पर्यो, यो चाहिँ अलिक भएन। यो धान काट्ने मेसिन हो है। यो चाहिँ कादुपाडा चोक होइन, जेनजी आन्दोलनमा यो बिचमा अस्ति टायर बालेको हो। महापाका सरकार त लडाइयो, अब पो कस्तो हुने हो नि। यहाँदेखि काँकरभिट्टा भनेको 75 किलोमिटर नै, उर्लाबारी 20 किलोमिटर मात्रै रहेछ। ल यो पनि कादुपाडाको नेक्स्ट टर्निङ भयो होइन। यहाँदेखि उता चाहिँ सिजुवा भन्छ, हाम्रो नगरपालिका कार्यालय जाने बाटो हो। यता चाहिँ मेरो घर जाने बाटो हो। यो चाहिँ दामराभिटा बजार होइन। यहाँ चाहिँ अलिअलि चिनजानको मान्छे पनि भेटिन्छ, त्यही भएर अब भिडियो चाहिँ यहीँ अन्तिम है गाइस, अलिक मासतिर पुगेर। यो हाम्रो दामराभिटा बजार होइन, अघि म यहाँदेखि छिरेको हो क्या गाइस, यहाँदेखि छिरेको होइन, तर म खोला पुगेर मात्रै भिडियो बनाउनु सुरु गरेको। श्रीजङ्गा पुल कोइली डाङ्गी होइन, यो श्रीजङ्गा भनेको के हो जस्तो लाग्थ्यो मलाई। श्रीजङ्गा भनेको लिपि रहेछ नि त है एउटा। अनि यहाँ फोहोर फाल्न एकदमै निषेध छ गाइज होइन। र यो पुलमा आएर चाहिँ मेरो भिडियो पनि इन्ड हुन्छ। यताबाट मेरो मामला जान्छ भने यताबाट मेरो घर जान्छ। सो म मामली पुग्छु पहिले अनि घर जान्छु। यहाँ चिनेको मान्छे एकदम धेरै भेटिन्छ क्या अब माथि इटरा बजारतिर। सो त्यताको भिडियो बनाइँदैन अहिलेलाई चाहिँ यही भिडियो अन्तिम हो गाइज। यहाँ एकछिन थकाइ मारेर घर जाने हो। सो गाइज मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि भिडियोलाई लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, प्रमोट गर्नुहोस् होइन। त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म खास भिडियो बनाउन भनेर हिँडेको होइन कि, त्यत्तिकै हिँडेको है अल्छी लागेर। सो जाँदा जाँदै भिडियो पनि बनाइदिउँ न जस्तो लाग्यो होइन। खोला किनार देखेर हिँडेको मान्छे खोला किनारदेखि घर आउन्जेलसम्मको भिडियो बनाइयो। मधेस पनि मलाई रमाइलो लाग्यो कि, राम्रो लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्। र म त भन्छु तपाईँहरू ट्राभल गर्नुहोस् कि, मधेस ट्राभल गर्नुहोस्, पहाड ट्राभल गर्नुहोस्, हिमाल ट्राभल गर्नुहोस्, विदेश ट्राभल गर्नुहोस्, एटलिस्ट ट्राभल गर्नुहोस् गाइज, मजा आउँछ। ल म चाहिँ एकछिन थकाइ मारेर घर जान्छु। Bye bye guys.